गगन थापा र विश्वप्रकाश त हुरुक्कै भएका छन्, अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त गराएको गराइ छन्। हामी नागरिकता विधेयक हामी तामा तुलसी भाकिसकेका छौँ, जसरी पनि हामी यसलाई पास गराएरै छोड्छौँ भनेर उहाँहरू जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिनै पर्छ भनेर यहाँ सोइसोइयो खेलिएको छ र भारतले दोहोरो पीडा दिइरहेको छ नेपाललाई। एकातिर हाम्रो 7वटा सिङ्गापुर जस्तो भूगोल अट्ने हजारौं हेक्टर जमिन भारतले कब्जा गरेको तपाईँले देख्नुहुन्छ। भक्तपुर जस्तो दुईवटा जिल्ला अट्ने भूगोल उनीहरूले करापझ्याप पारेका छन्, कब्जा गरेका छन् एकातिर। तर उनीहरूको चेली आउन साथ हामीले दिन्छौँ, यो रेसिप्रोकल भएन, यो विभेदकारी भयो। हामीले पनि के गर्नुपर्छ भने मेरो विचारमा 2006 सम्म आइपुग्दा नेपालमा 40 लाख इन्डियनहरूले बकैदा नेपाली नागरिकता प्राप्त गरिसके भनेर डरलाग्दो तथ्याङ्क पेश गरेका छन्। यो नेपाली काङ्ग्रेस र मधेसवादीहरूले धेरै नै जिद्दी गरेर, करकर गरेर, गनगन गरेर, लिडेडिपी गरेर यो पास गर्नै पर्छ, ल्याउनै पर्छ भनेर अदूरदर्शी ढङ्गले केही देशद्रोहीहरूले, केही राष्ट्रलाई पटक्कै माया नगर्ने विदेशी सीता खाएर उनीहरूकै गीता गाउनेहरूले यो विधेयक पास गर्नको लागि मरिहत्ते गरेका छन्। मलाई डाक्टर बाबुराम भट्टराई र कृष्ण सिटौलाको अहम भूमिका भएको कुरो देशवासीको नजरमा छुपेको छैन। अर्को कुरो तपाईँले याद गर्नुपर्छ।
नेपाल रैबार समय र खबर हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत गर्दछु। म महेश पाण्डे। दर्शकहरू, पछिल्लो समय निकै चर्चामा रहेको नागरिकता संशोधन विधेयक लगायत समसामयिक विषयवस्तुमा टीका टिप्पणीका लागि आज मसँग नेकपाका युवा नेता, प्रखर वक्ता र पीएचडी स्कलर पुण्य गौतम विश्वास मसँग हुनुहुन्छ कुराकानीका लागि। पछिल्लो समय उहाँको अभिव्यक्ति तपाईहरूले निकै रुचाउनु भएको छ, निकै सोसल मिडियामा भाइरल पनि हुनुभएको आफ्नो अभिव्यक्तिले। पुण्य गौतम विश्वाससँग आज हामी नागरिकता संशोधन विधेयक सँगसँगै देशमा उठिरहेका विभिन्न घटनालाई राजनीतिक सँगसँगै जातीयकरण गर्ने किन र नागरिकताको अन्तर्राष्ट्रिय प्रावधान अथवा अन्तर्राष्ट्रिय अन्य छिमेकी मुलुकहरूमा के कस्तो प्रावधान छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका पाहुना पुण्य गौतम विश्वासलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
अहिलेको जल्दो बल्दो विषयबाटै विषय प्रवेश गरौँ। नागरिकता संशोधन विधेयक, यसलाई कसरी हेर्नुहुन्छ र के छ यसमा हजुरको टिप्पणी?
अब यो नागरिकता संशोधन विधेयक अहिले विचाराधीन छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अहिले संसदमा पेन्डिङ रहेको छ, तपाईँलाई थाहा छ। तर सिङ्गो देश आन्दोलित छ, सिङ्गो देशले खबरदारी गरिरहेको छन्। देशवासीहरू जसले यो देशको रक्षा हुनुपर्छ, विकास हुनुपर्छ भन्ने पक्षमा आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ, उहाँहरूको भोइसलाई सरकारले सुनेको छ, कदर गर्छ। खास गरी नेपाली काङ्ग्रेस र मधेसवादीहरू हुरुक्कै भएका छन्। तपाईँले मिनेन्द्र रिजालको अभिव्यक्ति अस्ति सुनिहाल्नुभयो। लौ न, जसरी भए पनि यो नागरिकता विधेयक पास गर्नै पर्यो, विदेशीहरूलाई नागरिकता दिनै पर्यो भन्ने टाइपले उहाँले सोइसोलो गर्नुभएको छ, झुत्ती खेल्नु भएको छ। गगन थापा र विश्वप्रकाश त हुरुक्कै भएका छन्, अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त गराएको गराइ छन्। हामी नागरिकता विधेयक हामी तामा तुलसी भाकिसकेका छौँ, जसरी पनि हामी यसलाई पास गराएरै छोड्छौँ भनेर उहाँहरू नमच्चिने पिङको 100 झड्का स्टाइलमा मच्चिरहनु भएको छ। तर यो बडो संवेदनशील विषय हो। नागरिकता भनेको यो पार्टीको सदस्यता बाँडे जस्तो, चक्लेट बाँडे जस्तो, एकदम ललिपप देखाए जस्तो भटाभट वारवार्ती बाँध्ने कुरा होइन। अब तपाईँले जहाँसम्म नागरिकता विधेयकको विषयमा कुरा उठाउनुभयो, अहिले तपाईँले देखिरहनु भएको छ जस्तो हामी नागरिकताको विषयमा हाम्रो जस्तो सानो देश जसको भूगोल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ, हाम्रो जनसङ्ख्या वृद्धि दर 1.35 अर्थात् 1.35% वृद्धि दर छ, तर हाम्रो नागरिकता वृद्धि दर 9.5% छ। कस्तो डरलाग्दो कुरो तपाईँले याद गर्नुपर्छ यो तथ्याङ्कलाई। अर्को कुरो कट अफ इयर भन्छ, आधार वर्ष, नागरिकता प्राप्तिको आधार वर्षको अन्तर्राष्ट्रिय मान्यतालाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तो भारतमा कट अफ इयर आधार वर्ष 1950 बनाइएको छ। 1950 जनवरी 25 भन्दा पछाडि आउने कुनै पनि मान्छेले त्यहाँ वंशजको आधारमा नागरिकता प्राप्त गर्नै सक्दैन, तपाईँले याद गर्नुपर्छ। त्यसै कारणले नेपाली भाषीहरू बाहुल्य रहेको आसाम मेघालयमा 40 लाख भन्दा बढी नागरिकहरू नागरिकता विहीन छन्, तर भारतमा कुनै पनि पार्टीले त्यसलाई पोलिटिकल इस्यु बनाएको छैन। तर हामी कहाँ चाहिँ नागरिकता को कट अफ इयर चेन्ज भएको भएछ, नाटकीय रूपमा चेन्ज भएको भएछ। जस्तो हाम्रो कट अफ इयरलाई तपाईँ एकचोटि ध्यान दिनुहोस् त, 2009 साल, 2019 साल, 2036 साल, 2046 साल हुँदाहुँदा 2063 साललाई कट अफ इयर मानिएको छ, आधार वर्ष मानिएको छ। त्यसपछि जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिनै पर्छ भनेर यहाँ सोइसोइयो खेलिएको छ, जुत्ती खेलिएको छ। अमरेश कुमार सिंहले त छाती पिटेर दावी गरेका छन् राज्य व्यवस्था समितिमा, जबसम्म शशि श्रेष्ठ यसको सभापति हुन्छन् तबसम्म नागरिकता विधेयक पासै हुँदैन, नेकपाले यसलाई पासै गर्दैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू नागरिकता विधेयकको विपक्षमा हुनुहुन्छ भनेर अमरेश कुमार सिंहले भनिरहेको छन्। अब अमरेश कुमार सिंहको स्ट्याटसको विषयमा तपाईँलाई थाहा छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, विदेशी नागरिकहरू वारार्थी आएर यहाँ जनसाङ्ख्यिक हिसाबले घुसपैठ भयो भने, ठुलो घुसपैठ भयो भने देशको अवस्था फिजी जस्तो हुन्छ कि हुँदैन, भुटानको जस्तो हुन्छ कि हुँदैन, विचार गर्नु परेन। आज भुटानमा जनता सार्वभौम सत्ता सम्पन्न मानिएका छन्, तर भुटानमा राजतन्त्र छ अनि लम्पसारवादी राजतन्त्रले भारतीय नागरिकहरूलाई अनावश्यक रूपमा घुसपैठ गर्न दिएको हुनाले त्यहाँको मतदाता सूचीमा इन्डियनहरूको नाम सबैभन्दा बढी छ र भुटानी त्यहाँका आदिवासी त्यहाँका रैथाने भुटानीहरूले चाहँदैमा कुनै पनि नेतालाई चुन्न सक्ने अवस्था छैन। त्यसको अर्ध सिक्किमीकरण भएको छ। अर्को कुरा हामीले फिजीको उदाहरण पनि पछ्याएका छौँ। महेन्द्र चौधरी कसरी फिजीमा प्रधानमन्त्री चुनिन सके भन्दा भारतीय बाहुल्य, भारतीय नागरिकहरूको बाहुल्यता त्यहाँ भयो। एउटा सानो क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोबागोमा 37.7% भारतीयहरूको बाहुल्यता भइसकेपछि the area of darkness लेखेर भारतीय रवैयाको धज्जी उडाउने, जसले आफूलाई नेपाली मूलको, मेरा पुर्खाहरू नेपाली मूलका थिए, पाल्पाबाट माइग्रेट भएर इन्डिया गए, इन्डियाबाट उनीहरू ट्रिनिडाड एन्ड टोबागोमा आए भनेर दावी गर्छन्। नोबल पुरस्कार विजेता सुप्रसिद्ध लेखक जसले नेपालको सम्मानको निम्ति आफ्नो नामको पछाडि नयपाल राख्नु भएको छ, भीएस नयपालले भारतीयहरूसँग केयरफुल हुनुपर्छ, be careful from all Indians भनेर उनले पटक पटक भन्ने गरेको तपाईँले सुन्नुभएको छ। गुएनाको उदाहरण त्यस्तै छ। गुएनामा 35.3% भारतीयहरूको बाहुल्यता छ त्यहाँको कुल जनसङ्ख्या मध्ये। सुरिनामको अवस्था त्यस्तै छ। सुरिनाममा 13,05,719 जना भारतीय नागरिकहरूको तथ्याङ्क अस्ति भर्खर 2015को जनगणना अनुसार देखायो। त्यसै गरी तपाईँले अन्य देशको पनि उदाहरण हेर्न सक्नुहुन्छ। सार्वभौम सत्ता कसरी कब्जा गर्ने, त्यहाँको अर्थतन्त्र कसरी मुठीको माखो जस्तो बनाउने भन्ने विषयमा भारतलाई महारत प्राप्त छ। अब हामी त दुर्भाग्यवश तीनतिर खुल्ला सिमाना जोडिएका देश हौँ। हामी भारतसँग कुनै शत्रुता चाहँदैनौँ, रेसिप्रोकल आधारमा मित्रता चाहन्छौँ। उनीहरू ब्रदरहुड एटिच्युड देखाउँछन्, तर हामी फ्रेन्डसिप चाहन्छौँ। र भारतले दोहोरो पीडा दिइरहेको छ नेपाललाई। एकातिर हाम्रो 7वटा सिङ्गापुर जस्तो भूगोल अट्ने हजारौं हेक्टर जमिन भारतले कब्जा गरेको तपाईँले देख्नुहुन्छ। 80,000 हेक्टरभन्दा बढी मिचिसकेको तथ्याङ्क हाम्रो सीमाविद बुद्धिनारायण श्रेष्ठजीले दिइसकेपछि हामी खङ्ग्रङ्गै भएका छौँ, झस्याङ्गै भएका छौँ। के तपाईँ यो तथ्याङ्क पढेपछि निदाउन सक्नुहुन्छ? म त सक्दिनँ। हामी देशभक्त नेपालीहरूको निद हराम भएको छ। भक्तपुर जस्तो दुईवटा जिल्ला अट्ने भूगोल उनीहरूले करापझ्याप पारेका छन्, कब्जा गरेका छन्। एकातिर हामीले भविष्यमा हुन सक्छ अमेरिकाले अपराधी रोक्नको निम्ति मेक्सिको बोर्डरमा पर्खाल लगाए जस्तै हामीले देशको भूगोल जोगाउनको निम्ति national sovereignty, territorial integrity, independency जोगाउन भोलि हाम्रो सीमामा पर्खाल लगाउनु पर्ने हुनसक्छ एउटा कुरो। लौ त्यो सकेनौँ भने काँडेतारसम्म लगाउनु पर्ला। भिसा पासपोर्ट लगाएर सीमा रेगुलेट गरेर नागरिकहरू आइडेन्टिफाइड गरेर बरु यसो गर्न सकिन्छ। अनि अर्को कुरो तपाईँलाई थाहा छ, जस्तो अब नेपालमा भारतीय दुलही भित्रिने बित्तिकै, उहाँकी चेली यहाँ बिहा गरेर आउने बित्तिकै जग्गे गाडेकै दिन, सिन्दुर पोते गरेकै दिन एक हातमा तिलहरी अर्को हातमा उनलाई नागरिकता चाहियो। यस्तो खतरनाक स्थिति छ। एकै दिनमा उनलाई अङ्गीकृत नागरिकता चाहिन्छ, उनीबाट जन्मिया सन्तान वंशज। अनि हाम्रो देशमा त विदेशी राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, आइजी सबै बन्ने महत्त्वपूर्ण संवेदनशील ठाउँमा भारतीय नागरिक अथवा विदेशी नागरिकहरूको खेलोमेलो। अर्को कुरा तपाईँलाई थाहा छ, यहाँ भारतीयहरूको मात्रै होइन, युरोपियन र तिब्बतीहरूको पनि घुसपैठको खतरा छ। जस्तो तपाईँले के देखिरहनु भएको छ भने जब ज्वाइँ भान्जा भान्जीलाई यहाँ बकैदा नागरिकता दिइन्छ, त्यो पनि वंशजको आधारमा भने यहाँ फ्री तिब्बत मुभमेन्टले पनि स्पेस पाउँछ, किनभने वर्षौंदेखि शरणार्थीको स्ट्याटसमा बसेका तिब्बतीहरूको आत्मा नागरिकता पुगिसकेपछि स्थिति के होला? एन्टी चाइनिज मुभमेन्ट बढ्छ कि बढ्दैन? फ्री तिब्बत मुभमेन्ट अगाडि बढ्छ कि बढ्दैन? हो, तिनीहरूलाई ढिम्किन नदिन पनि यो नागरिकता विधेयकको हामीले स्थगन गर्नै पर्छ।
यसलाई राष्ट्रहितमा एमेन्डमेन्ट गर्नै पर्छ। अर्को कुरा हाम्रो बाधक चाहिँ संविधानको धारा पनि छ। हाम्रो संविधानको धारा 11 को उपधारा 3 मा जुन व्यवस्था छ त्यसले गर्दाखेरि नागरिकता पोलिसी हाम्रो अत्यन्तै कमजोर, खुकुलो, रुग्ण र राष्ट्रहित प्रतिकूल छ।
जस्तो यो कुरा गरिरहँदा यो डरलाग्दो हामीले तथ्याङ्क सुनिरहँदा बताइरहँदा तपाईँले दुई तिहाईको सरकारलाई त्यो विधेयक पास नहुँदै नागरिकता जुन किसिमले बाँडिरहेको छ त्यो रोक्न केले रोक्छ?
हो होइन, मैले अहिले तपाईँलाई भने नि, जस्तो रेसिप्रोकल पनि छैन क्या। हाम्रो चेलीहरू भारतमा बिहा गरेर गयो भने 7 वर्षपछि बल्ल प्रक्रिया सुरु हुन्छ, अनि हुनसक्छ 10 वर्षपछि उनीहरूले नागरिकता पाउलान्, कतिले पाउँदा पनि पाउँदैनन्। तर उनीहरूको चेली आउन साथ हामीले दिन्छौँ, यो रेसिप्रोकल भएन, यो विभेदकारी भयो। हामीले पनि के गर्नुपर्छ भने मेरो विचारमा अब अधिकारै भएन, भोलि के होला कसो होला, पतिको मृत्यु होला के होला भन्ने एउटा खबरदारी अहिले तथाकथित महिला सोकल्ड वुमन एक्टिभिस्टहरूले छाती पिटी पिटी यो कुरा मिडियामा उकलिरहेका छन्, बान्ता गरिरहेका छन्। यसको जवाफ म दिन चाहन्छु। त्यसको सन्तुलित उपचार के हुन सक्छ भने ठिक छ, उनीहरूलाई राजनीतिक अधिकार बाहेक भारतमा रासन कार्ड भन्छ, युरोप अमेरिकामा पिआर भन्छ, तपाईँले पिआर दिन सक्नुहुन्छ, स्थायी बसोबासको निस्सा प्रमाणपत्र दिन सक्नुहुन्छ, जसको आधारमा उनीहरूले राजनीतिक अधिकार बाहेक सबै अधिकार पाउँछन्। त्यसपछि 10 वर्षपछि यदि उनीहरू एन्टी नेपाली भएनन्, उताको नागरिकता त्याग गरेको प्रमाण दिन सके, नेपाली ठहरिए भने बल्ल तपाईँले अङ्गीकृत नागरिकता दिन सक्नुहुन्छ। यो गर्न सक्नुपर्छ। त्यसकारणले गर्दाखेरि अर्को कुरो के छ भने नेपालमा विदेशी नागरिकहरूको बाहुल्यता कति छ भन्ने कुराको प्रमाण भारतीय लेखकहरूले दिइरहेका छन्। भारतीय इस्टाब्लिसमेन्ट, त्यहाँको स्टेट पावरसँग सालनाल जोडिएको भनिएका एकजना लेखक छन्, चर्चित लेखक मुकेश कुमार सिंह, जसको किताब तपाईँले पनि सायद पढ्नुभएको होला, Nepal in Chinese foreign policy भन्ने किताबको पेज नम्बर 19 मा उनले बकैदा के लेखेका छन् भने in 2006 4 million Indian succeeded to get Nepalese citizenship भनेका छन्। अर्थात् 2006 सम्म आइपुग्दाखेरि नेपालमा, यो 2006 को तथ्याङ्क हो, 2006 सम्म आइपुग्दा नेपालमा 40 लाख इन्डियनहरूले बकैदा नेपाली नागरिकता प्राप्त गरिसके भनेर डरलाग्दो तथ्याङ्क पेश गरेका छन्। त्यसको पुनर्पुष्टि गर्दै केबी राजनको 2016 मा प्रकाशित भएको अर्को एउटा किताब छ, how India see the world भन्ने किताब। उनी नेपालको लागि भारतको राजदूत पनि रहेका छन्, 12 बुँदे सम्झौताको एक सूत्रधारमध्ये एक हुँ भनेर दावी पनि गरिरहेका छन् र अब उनी फरेन सेक्रेटरी पनि भए, भारतीय सत्ता पक्षको इर्दगिर्दमा सधैँ रहन्छन्। उनले के लेखेका छन् भने इन्डियन एम्बेसी अर्थात् भारतीय दूतावास र कतिपय प्रभावशाली युरोपियन इन्डो वेस्टवाला आइएनजिओ को क्याम्पेनिङको कारण, लबिङको कारण 40 लाख नागरिकहरूले मधेसीको नाउँमा नेपालबाट नागरिकता प्राप्त गरिसकेका छन् भनेका छन्। राजनाथ सिंहले त भारतीय पार्लियामेन्ट लोकसभालाई सम्बोधन गर्दै क्याटेगोरिकली के भनेका छन् भने मधेस आन्दोलन तथाकथित यो सोकल्ड त्यो खेलोमेलो चलिरहँदाखेरि नाकाबन्दीको टाइममा उनले के भन्यो भने 1 करोड भारतीय नेपालीहरूको, हामीलाई नेपालमा रहेका 1 करोड भारतीयहरूको चिन्ता छ, उनीहरूको सुरक्षाको भनिसकेपछि कति डरलाग्दो तस्बिर हाम्रो अगाडि आएको छ। त्यसकारण अब देश जोगाउनै पर्छ, हामी सबै यसमा प्रतिबद्ध भएर लाग्नुपर्छ। नागरिकता संशोधन विधेयक अहिलेको लागि वास्तवमा नागरिकहरूको चाहना, आम नेपालीहरूको हृदयको आवाज पुकार सुनेर यो बेमौसमी बाजा जस्तो यो नेपाली काङ्ग्रेस र मधेसवादीहरूले धेरै नै जिद्दी गरेर, करकर गरेर, गनगन गरेर, लिडेडिपी गरेर यो पास गर्नै पर्छ, ल्याउनै पर्छ भनेर अदूरदर्शी ढङ्गले केही देशद्रोहीहरूले, केही राष्ट्रलाई पटक्कै माया नगर्ने विदेशी सीता खाएर उनीहरूकै गीता गाउनेहरूले यो विधेयक पास गर्नको लागि मरिहत्ते गरेका छन्। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो सरकारले नागरिक आवाजलाई, देशभक्तहरूको यो भोइसलाई समयमै पहिचान गरेर निश्चित रूपमा नागरिकता विधेयकलाई स्थगित गर्नु नै अहिलेको लागि सबैभन्दा सम्मानजनक निकास हो जस्तो मलाई लाग्छ।
जस्तो नेपाली काङ्ग्रेसका केही नेताको नामै लिनुभएको छ, त्यो पार्टी र मधेसवादी पार्टीका ती नेता त्यो पार्टीलाई चाहिँ यसरी विदेशीहरूलाई नागरिकता दिइरहँदा के फाइदा छ त उनीहरूलाई चाहिँ?
हजुर, अब हेर्नुहोस्, अब उहाँहरू भोटको राजनीति गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका अहिलेका नेताहरूको कुरा छोड्नुहोस्, कृष्ण सिटौलाले त 63 सालमा डाक्टर बाबुराम भट्टराईसँग मिलेर खुलेआम राष्ट्रघात गर्नु, कसैसँग छिपेको छैन यो कुरा। तपाईँलाई थाहा छ 63 को नागरिकता विधेयक पास गर्नको निम्ति डाक्टर बाबुराम भट्टराई र कृष्ण सिटौलाको अहम भूमिका भएको कुरो देशवासीको नजरमा छुपेको छैन। अर्को कुरो तपाईँले याद गर्नुपर्छ। अब हेर्नुहोस्, अब हामीले संसारमा अहिले 195वटा देश छन्, तर नेपाल यस्तो अपवाद देश हो संयुक्त राष्ट्रसङ्घले रिकग्नाइज गरेका, त्यहाँ दर्ता भएका 195वटा देश हुन त अब अवैध तरिकाले अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसनमा दर्ता भएका, पाइपलाइनमा रहेका 27वटा कन्ट्रीको विषयमा मैले कुरा गरेको छैन। यहाँ तथाकथित मधेस भन्ने भूभागलाई पनि देशको रूपमा दर्ता गरिएको आपत्तिजनक स्थिति हामीले निहालेका छौँ। सायद त्यो अब खारेज गर्नुपर्छ, खारेज हुनुपर्छ। अब त्यो 195 देशमध्ये 5वटा देश जस्तो लक्जमबर्ग, बेल्जियम, फ्रान्स, डेनमार्क लगायत 5वटा देशमा महिला पुरुषलाई नागरिकतामा समानता कायम गरिएको छ, विभेद छैन। आमाको नाउँमा पनि बाउ पुष्टि नभए पनि नागरिकता दिइन्छ, तर त्यहाँ पनि ज्वाइँहरू भान्जा भान्जीलाई नागरिकता दिने प्रावधान छैन। टोली नै खटाएर नागरिकता बाँड्ने र अनि त्यसपछि भान्जा भान्जी ज्वाइँ चेलालाई पनि नागरिकता दिनुपर्छ भनेर नागरिकता विधेयक पेश गर्ने एक मात्र देश नेपाल हो। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका स्वनामधन्य नेता कृष्णप्रसाद भट्टराई, जसलाई हामी अति प्यार गरेर प्रेमपूर्वक किसुनजी पनि भन्छौँ, सन्त नेताको रूपमा कहलिएका, अब त्यस्ता किसुनजीले समेत राष्ट्रियताको मामिलामा गम्भीर भुल गर्नुभएको इतिहास हामीले छर्लङ्गै देखेका छौँ। 2036 सालमा आफ्नो देशघातको निम्ति कुख्याति कमाएका पञ्चायतका एक हस्ती सूर्यबहादुर थापाले जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउनको निम्ति एउटा महाभुल गरे। हजारौं हजार युपी र बिहारवासीहरूलाई नेपालको नागरिकता के अरे मतदाता सूचीमा उनीहरूको नाम दर्ता गराए। र किसुनजीले 2047 सालमा, अब हेर्नुहोस् है कस्तो खतरनाक कुरा छ, तिनै किसुनजीले 2047 सालमा लौ न त भइगयो नि त, अब फेरि नगरौँला भन्दै भन्दै हजारौं हजार सूर्यबहादुरले मतदाता सूचीमा सूचीकृत गरेका ती सबै मान्छेहरूलाई नागरिकता दिलाए। कस्तो डरलाग्दो कुरो छ किसुनजीले। अनि किसुनजीको अर्को कुरा तपाईँलाई थाहा छ, कृष्णप्रसाद भट्टराई उहाँले के गरिदिनु हो भने वर्क पर्मिट श्रम स्वीकृति खारेज गरिदिनु हो। जति पनि अब श्रम स्वीकृति खारेज गरिसकेपछि त्यसको लुप होल्समा सबैभन्दा बढी भारतबाट सस्ता कामदारहरू नेपालमा आएर नेपालको श्रम बजार पनि दग्ध भयो। अनि त्यसपछि नेपालमा आप्रवासीहरूको सङ्ख्या पनि वात्तै बढ्यो। अनि नदीहरू साझा हुन् भनिदिनु भयो उहाँले, नेपालका नदीहरू भारतका पनि साझा हुन् भनिदिनु भयो। त्यसकारणले गर्दाखेरि आफ्नो आदर्श चिन्तन त्यागको निम्ति कहलाएका किसुनजीले समेत राष्ट्रियताको विषयमा गम्भीर भुल गर्नुभएको कुरा तपाईँलाई थाहा छ। अब बीपीले त नेपालको विषयमा के भन्नुभएको थियो, उहाँले महाभारत सभ्यता अन्तर्गतको देश हो नेपाल, युनाइटेड नेसनको सदस्य हुन लायक छैन जस्तो फजुल कुरा, बेतुकको कुरा, घातक कुरा पनि गर्नुभएको थियो। हुन त बीपीले अब त्याग तपस्या गर्नुभयो, उहाँ लोकनायक हो भनेर यसरी उहाँको छविलाई अत्यन्तै ग्लोरिफाइड गरिन्छ, गरिमामय बनाइन्छ, तर बीपीबाट पनि भुल भएको थियो। यिनै कुरालाई तपाईँले याद गर्नुपर्छ। त्यसकारण नेपाल जोगाउँ, नेपाल बचाउनुपर्छ। नेपालको राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, स्वतन्त्रताभन्दा ठुलो कुरो, नेपालको झन्डाभन्दा प्यारो कुरो केही हुनै सक्दैन। पहिला नेसन फर्स्ट पोलिसी अपनाउनुपर्छ, त्यसपछि विचारवाद, राजनीतिक सिद्धान्त आदि इत्यादि त्यसपछि आउँछन्।
जस्तो यो कुरालाई रोक्न अब तपाईँ आफै आबद्ध हुनुहुन्छ, नेकपाको यो बहुमतको सरकारले, लगभगै दुई तिहाईको सरकारले के गर्छ र हरेक मुद्दालाई हामी जातमा अथवा जातीयकरण गरिरहेका छौँ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब हेर्नुहोस्, यो जातीयताको सवाल उछालेर यहाँ जे जति मान्छेहरूले जातीयताको आगोको भुङ्ग्रोमा आफ्नो राजनीतिक स्वार्थको, साम्प्रदायिक स्वार्थको रोटी सेक्ने कोसिस गरेका छन्, ती मान्छेहरूले वास्तवमै कसको सेवा गरिरहेका छन्, देशको कि विदेशीको? नेपालको सार्वभौम सत्ता विरुद्ध उनीहरूले कसरी चलखेल गरेका छन्? हामीले एउटा नमिठो विगत निकट अतीतको एउटा नमिठो अन्तर्राष्ट्रिय घटनाबाट, विश्वको एउटा दृष्टान्तबाट शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई थाहा छ 1994मा रुवान्डामा हुटु र तुत्सी जातिको बिचमा साम्प्रदायिक नरसंहार मचियो, लडाइँ झगडा मचियो।
त्यहाँ जब राष्ट्रपतिलाई प्लेनमा उडिरहेका राष्ट्रपतिलाई हत्या गरिसकेपछि हुटु जातिको राष्ट्रपतिलाई हत्या गरियो, त्यसपछि त्यहाँ नरसंहार मच्चियो। र म एकदम छोटोमा तपाईँलाई भन्न चाहन्छु, त्यसपछि त्यो लडाईँको आगो 5वटा देशमा सल्कियो। रुवान्डामा मात्रै 10 लाख मान्छे मरे, अनि कङ्गोमा पनि लाखौँ मान्छेको हत्या भयो, अनि कङ्गोको तत्कालीन राष्ट्रपति सेसेसो मोबुतोको सत्ता पनि पलट भयो। त्यसपछि लरेन्ट कबिला त्यहाँको राष्ट्रपति भइसकेपछि पनि त्यहाँ शान्ति आएन। तर 2007 पछि रुवान्डाले चोला फेर्यो, शान्ति, सुशासन, समृद्धि, विकासतर्फ तेज रफ्तारमा म्याराथन धावक जस्तै रुवान्डा अगाडि बढ्यो। आज तपाईँ देखिरहनु भएको छ 7.5% ग्रोथ रेट छ त्यहाँ। र अर्को कुरो 2007मा 98.3% मत ल्याएर विजयी गरेका त्यहाँका राष्ट्रपति पल कागमे अहिले पनि त्यहाँ राष्ट्रपतिको रूपमा सुशासन र विकास प्रत्याभूत गर्दै अगाडि बढिरहेका छन् र त्यहाँको संविधानमा, त्यहाँको कन्स्टिट्युसनमा जातीयतालाई प्रतिबन्ध लगाइएको छ। यसबाट तपाईँले के पाठ सिक्ने भन्दा हामी सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीको राष्ट्रिय गान जप गरिरहेका छौँ। हामी सबै जात जाति, भाषा भाषी, धर्म, लिङ्ग, वर्णका मान्छे सबै नेपाली हौँ, सबै हितेरी मितेरी हौँ। बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, खस, मधेसी, हिमाली, तराई, तराईवासी, सबै पहाडी, हिमाली अनि तराईवासी सबै हामी जे जति छौँ नेपाली हौँ भन्ने भावनाको आधारमा हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक समृद्धि, विकास, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन 17औं शताब्दीतिर, मध्ययुगतिर हामी पागल प्रेमी भएर दौडिन सक्दैनौँ। हामी विकास र समृद्धिको मेगा प्रोजेक्ट सुरु गर्दै समाजवादतर्फ अगाडि बढ्नुपर्छ। अहिले जातीय साम्प्रदायिक कुरो गर्ने भनेका राष्ट्र विरोधी हुन्, समाजवाद विरोधी हुन्, विकास विरोधी हुन्, समृद्धि विरोधी हुन्। यिनले देशमा रक्तपात र द्वन्द्व निम्ताउन चाहेका छन्। खबरदार, बी केयरफुल, हामी सबै सावधान हुनुपर्छ। देश अब नेपाली सम्पूर्ण जातिहरू एक हौँ भन्दै, नेपाली सबै एक हौँ भन्दै चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा लिएर अगाडि बढ्नुपर्छ।
जस्तो यो निकै चर्चामा रहेको नागरिकता विधेयक माथिको टीका टिप्पणी र यो किन गलत छ, नेपालीका हितमा, नेपालका हितमा यो किन छैन लगायतको यो प्रश्न पारिदिनु भयो र आफ्ना तर्कहरूका लागि तपाईँलाई धन्यवाद। सँगसँगै नेपाल रैबार परिवार र म व्यक्तिगत तर्फबाट तपाईँ लगायत हाम्रो सम्पूर्ण दर्शकहरूलाई नववर्ष 2076 को शुभकामना दिन्छु।
महेशजी, यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बडो टिपिकल छ तपाईँको यो मिडियाको नाम नेपाल रैबार, एकदम हृदयस्पर्शी नाम छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरू फुल्नुहोस्, फस्टाउनुहोस्, तपाईँहरू मगमगाउँदो गुलाब जस्तै फुल्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, समृद्धि तपाईँहरूको जीवनमा पनि आओस्, छाओस्। नववर्षमा सबै आदरणीय दर्शकवृन्दहरूलाई म एकमुष्ट शुभकामना दिन चाहन्छु। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। रैबार वास्तविक रैबारको रूपमा अगाडि बढोस्, तपाईँहरूको जीवनमा पनि सफलता लटालट प्राप्त होस्, म यही कामना गर्न चाहन्छु। मौका दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you so much.